प्रस्तुत छ विक्रम सम्वत 2081 साल पौष 14 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय शम्भो, हर हर महादेव, जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न चाहनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल पौष 14 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 29 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा तिथिमा चतुर्दशी आज मध्यरात्रिपछि भोलि बिहानको 3:50 त्यसपछि औँसी। नक्षत्रमा ज्येष्ठा आज रातको 11:44 त्यस पछाडि मूल, योगमा गण्ड रातको 10:34 त्यसपछि वृद्धि। करणमा वृष्टि आज दिवा 3:28 त्यसपछि शकुनी। चन्द्रमा वृश्चिक राशिमा आज रातको 11:44 त्यसपछि धनु राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज रातको 11:44 जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:55, सूर्यास्त बेलुकाको 5:16 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नभए तापनि दिशी चन्ने पूजा रहेको छ। भद्रा अपराह्नको 3:50। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4 बजेदेखि बेलुकाको 5:18 काल उत्तर दिशामा रहने। यमघण्टा दिवा 12:07 अपराह्नको 1:25 उद्वेग बेला बिहानको 6:56 बिहानको 8:14। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु, प्राय नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन, पुराना कामबाट भने लाभ लिन सकिन्छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ यो समयमा भने घिउ पान सुपारीमध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:14 मध्याह्नको 12:07 शुभ बेला दिउँसोको 1:25 दिउँसोको 2:42। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा साथमा बुध पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा धनुराशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शुक्र शनि, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा पनि योजना गोप्य राख्नुपर्ने खालको समय तपाईहरुका लागि रहन्छ। आज आइतबार पनि रहेको छ। तपाईहरुका अनिष्टहरू बिस्तारै मत्थर हुन सक्ने खालको समय हो। त्यसैले सुरुवाती चरणमा चाहिँ तपाईहरुमा काम गर्दै जाँदा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउन सक्नेछ। महत्त्वपूर्ण कार्य गर्नु छ भने तपाईहरुले विशेष योजना बनाएर अघि बढ्नु राम्रो हुनेछ। आज प्रभावमा तपाईहरु कसैको पर्न सक्ने खालको समय हो। कसैले तपाईहरुलाई चाहिँ यसो काम गरौँ भन्यो भने त्यतै फ्याट्ट लाग्न सक्ने र आफ्नो महत्त्वपूर्ण काममा केही बाधा पुग्न सक्ने खालको समय पनि रहेको छ। कसैलाई नाइ भन्न सक्नुहुन्न र आफूले पछि पछुताउनु पर्ने अवस्था पनि आउन सक्नेछ। जोस, जागर र उत्साहमा आज कम मात्र वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। भन्नुको मतलब आज त्यसै त्यसै घरिघरि तपाईहरूले चाहिँ काम गर्न पूर्ण मन नलागेको महसुस हुन सक्ने अथवा अरूले तपाईहरूलाई केही कुरा भनिदिन सक्ने यस्तो अवस्था रहन्छ। कतै केही वचनहरू लगाइदिन सक्ने खालको समय पनि रहनेछ। हाकिम, मातापिता र विशिष्ट व्यक्तिको सल्लाह अनुसार कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा परदेशमा बसेर काम गर्ने महानुभावहरूमा छुट्टै प्रकारको चाहिँ सोच विचारहरू आउन सक्छ। तपाईहरूमा चाहिँ अलि व्यावहारिक बन्नुपर्ने अवस्था पनि रहनेछ। तपाईहरूले पनि नयाँ नयाँ व्यक्तिहरूलाई पूर्ण विश्वास गर्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। यी कुराहरूलाई विशेष ध्यान पुर्याउनुहोला। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि होस् भन्नका लागि आफूले कम्ती बोल्ने, कार्यक्षेत्रमा अलि बेसी चासो राख्ने यो गरेर अगाडि बढ्नुपर्छ। तपाईको कडा परिश्रमले तपाईलाई अलिकति अगाडि बढाउन त सक्थ्यो, तर आज त्यसै त्यसै आफू अल्मलिन सक्ने खालको समय रहेको छ। सवारी साधन आदिको प्रयोगमा विशेष ध्यान पुर्याएर अघि बढ्नुपर्छ। आज चोट पटकको सम्भावना रहनेछ। तपाईहरूले सांसारिक कुरामा भुल्न सक्ने खालको संकेत पनि देखिएको छ। आध्यात्मिक प्रवृत्तिमा संलग्न हुनका लागि आजको दिनमा अलि बेसी तपाईहरूले चाहिँ चासो राख्नुपर्छ। धार्मिक क्षेत्रहरूमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज लापरवाही पटक्कै गर्नु हुँदैन। सानो गल्ती, सानो लापरवाहीले गर्दा आफू अप्ठ्यारोमा पर्ने कुरा निश्चित रहन सक्नेछ। आज बोलीमा संयम राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले ध्वासे रङको प्रयोग गर्नु आजको दिनमा विशेष उत्तम हुनु हो, यो कुरामा ध्यान दिनुहोला। र आज चाहिँ कुनै पनि कार्यहरूको थालनी, जस्तै नयाँ कामको थालनी त राम्रो हुँदैन, तर पुरानै काम धन्दा आदिमा अगाडि बढिरहने महानुभावहरूका लागि जस्तै अलिकति तपाईहरूमा चाहिँ जान्ने इच्छा छ कुन दिशातिरबाट आजको दिनमा कार्यको थालनी गर्ने अथवा कता फर्केर थालनी गर्ने, यो तपाईहरूमा चाहिँ जान्ने इच्छा छ भने तपाईहरूले चाहिँ उत्तर दिशातिर फर्केर अथवा त्यो दिशातिरबाट कुनै पनि सामग्रीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा राखेर हो त्यो हिसाबमा चाहिँ तपाईहरू काममा अगाडि बढ्नुभयो भनेदेखि अलिक पोजिटिभ एनर्जी पनि तपाईहरूलाई आउन सक्छ। धेरै ठुल्ठुलो घटना दुर्घटना आदि पर्ने थियो भने तपाईहरूले ध्वासे रङको प्रयोग गर्दै गर्दा अलि त्यसले चाहिँ तपाईहरूलाई राम्रो गर्न सक्ने यस्तो स्थितिहरू पनि रहनेछ। अब जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, जहिले पनि हजुरहरूलाई चाहिँ क्षेत्रगत हिसाबमा कुरा गर्दै जाँदाखेरि सामाजिक क्षेत्रको बारेमा बताउने गरिएको छ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी तपाईहरूले मेहनत गर्नुपर्ने खालको समय रहनेछ। अरूको उद्धारार्थ ज्यादा समय आफूले दिनुपर्ने अनि कम अरूबाट चाहिँ तपाईहरूलाई केही सम्मान मिल्न सक्ने यस्तो अवस्था रहन्छ। विद्यार्थी वर्गका कुरा गर्दा जस्तै तपाईहरूले चाहिँ अध्ययनमा अलि बेसी ज्यादा चासो दिनुपर्ने चाहिँ यस्तो देखिएको छ। ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ। अध्ययन अध्यापनका क्षेत्रमा सक्रिय रहने महानुभावहरू केही जान्नुपर्छ, केही गर्नुपर्छ भन्ने सोच भएका व्यक्तिहरूले आजको दिनमा पूर्ण समय नपाएको महसुस गर्न सक्ने खालको समय पनि रहन्छ र न्यून न्यून भाग्यबल भएको समय विद्यार्थी वर्गलाई पनि हो, व्यापारी वर्गलाई पनि न्यून भाग्यबल छ। त्यसैले तपाईहरूले दैनिकी कुनै पनि समस्याहरूलाई चाहिँ हल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि ठिकठिकैको समय हो। प्रेमी प्रेमिका र दम्पति बीचले आज बोल्दा व्यवहार गर्दा निकै होस पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल आज पनि 45% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आज तपाईले जीवनसाथीको निकटताको सुख प्राप्त गर्न सक्ने खालको संकेत देखिएको छ। आज दम्पति बीचमा भइरहेका विविध समस्याहरू जस्तै कतिको चाहिँ पहिलेदेखि थोरै मनमुटावका स्थितिहरू थिए भने यसलाई मिलाउन खोज्ने व्यक्तिहरूका लागि, आफूले प्रयास गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ केही हदसम्म राम्रो हुन्छ कि भन्ने यस्तो सकारात्मक समय देखिएको छ। र तपाईहरूले प्रेम बन्धनमा बाँधिने जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूले आजको दिनमा प्रेमी प्रेमिकालाई एकअर्कालाई बुझ्ने समय र एकअर्काका समस्याहरू हल गर्ने समय, यस्तो खालको समय रहेको छ। घुमघाम, भेटघाट र मनोरञ्जनका लागि समय राम्रो देखिएको छ। मेजबानीको केही अनुकूलता प्राप्त हुन सक्छ। तपाईहरुले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना रहन्छ। रमझम मनोरञ्जन आदिमा तपाईहरुको आकर्षण बढ्न सक्छ। अलिकति ज्यादा चाहिँ धन खर्चमा चाहिँ वृद्धि हुन सक्ने यस्ता प्रकारका संकेतहरू पनि तपाईहरुका लागि देखिन्छ। मन रोमान्टिक र भावुक पनि बन्नेछ। अलिकति तपाईहरुले चाहिँ जोसिलो, आँटिलो, हँसिलो, खुसिलो भनेर काम धन्दा आदिमा चाहिँ अगाडि बढ्नुपर्नेछ। आजको दिनमा परोपकारका क्षेत्रमा बिस्तार बिस्तार तपाईहरुले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ भने काम गर्नुपर्छ, काम नगरिकन चाहिँ हुँदैन, चुप लागेर बसेर हुँदैन। कर्म नै तपाईहरुले चाहिँ मेन प्रधान मानेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई भाग्यले पनि बिस्तार बिस्तार साथ दिने अलिकति सकारात्मक समय भएका कारणले गर्दा तपाईहरुले जस्तै स्वास्थ्य स्थितिमा केही खराब भइरहेको थियो, स्वास्थ्य बिग्रिरहेको थियो, अप्ठ्यारा स्थितिहरू थिए भने यसमा सुधारको संकेत देखिन्छ। तपाईहरुका लागि उत्साहवर्धक समय पनि रहन्छ। आम्दानी पनि बिस्तारै बढ्दै जान्छ। दिन ढल्किँदै जाँदा जिम्मेवारी बोध बढ्दै जान्छ। अनि राम रमाइलो त्यागेर जस्तै व्यावसायिक गतिविधिमा संलग्न रहने महानुभावहरूका लागि चाहिँ राम्रो पनि हुँदै जान्छ। तपाईहरुको मन पनि रमाउँदै जान्छ भने आम्दानीका दृष्टिकोणले हेर्ने हो भनेदेखि तपाईहरुका लागि खासै खराब समय पनि होइन र विलासिताका क्षेत्रमा तपाईहरुको ध्यान मन केन्द्रित हुन सक्छ। अनि केही खर्च पनि त्यस ठाउँमा बढ्न सक्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। केही किन्नुपर्छ, केही जोड्नुपर्छ भन्ने यो भाव पनि तपाईहरुमा आउन सक्छ भने आजको दिनमा घर परिवारका सदस्यहरूका चाहिँ समस्याहरूलाई लिएर तपाईहरुले केही चिन्ता पनि लिनुपर्ने अवस्था पनि आउन सक्नेछ भने सामाजिक कुनै पनि काम धन्दा आदिमा, सामाजिक सभा समारोह आदिमा तपाईहरु चाहिँ अगाडि बढिराख्नु भएको छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। पर्यटन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुन्छ। तन मन आदिबाट तपाईहरु प्रसन्न बनेर अगाडि बढ्न सक्नुहुन्छ। सार्वजनिक जीवनमा तपाईहरुको कीर्ति मिल्दै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आकस्मिक धन लाभ हुन सक्ने, आकस्मिक तपाईहरुलाई केही चिजवस्तुहरू प्राप्त हुन सक्ने, विद्या बुद्धिको प्रयोग गरेर तपाईहरु चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्ता प्रकारको संकेतहरू तपाईहरुका लागि देखिएको छ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। पश्चिम दिशातिर फर्केर विशेष अध्ययनमा जोड दिइराख्नु भएको छ विद्यार्थीवर्गले भने तपाईहरुका लागि राम्रो हुँदै जान्छ र तपाईहरुमा चाहिँ पोजिटिभ संकेतहरू देखिन्छ। एनर्जीहरू त्यही प्रकारको तपाईहरुमा चाहिँ रहन सक्ने सम्भावना रहन्छ र सोच पनि त्यही प्रकारको, भन्नुको मतलब सकारात्मक सोच विचारहरू तपाईहरुमा रहन सक्नेछ भनेपछि तपाईहरु विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल मिल्न सक्ने खालको समय रहन्छ। भनेपछि तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, लाभदायक समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले जस्तै स्वास्थ्य देखामा जस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ समस्या परिरहेको छ भने त्यसमा पनि तपाईहरुलाई केही सुधारको संकेत देखिन्छ। कृषि, पशुधन आदिको उपयोगबाट तपाईहरुलाई राम्रो हुँदै जान्छ। यस्तो प्रकारको संकेत भएको समय तपाईहरुका लागि देखिन्छ। भनेपछि तपाईहरु जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत रहेको छ र तपाईहरुलाई राम्रो पनि हुँदै जान्छ। आफूले राम्रो तरिकाले सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला आफ्ना कार्यक्षेत्रहरूमा र धार्मिक क्षेत्रमा पनि केही रुचि बढ्छ भन्ने यस्तो प्रकारको समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले अधुरो कार्यहरूलाई पूर्णताका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। घर परिवार, आफन्त, नाता गोता आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ भने आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना तपाईहरुका लागि रहनेछ। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्न सक्छ भन्ने खालको संकेत देखिन्छ। लाभप्रद समय तपाईहरुका लागि देखिएको छ। धेरै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आत्तिनुपर्ने अवस्था होइन। अलिकति शुभ समयको विचार पुर्याएर अगाडि बढ्नुहोला। घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगा चिजवस्तु आदिको किनमेल गर्दै हुनुहुन्छ, तपाईहरुको चाहिँ मन लालायित भइरहेको छ किनमेलका लागि भने विशेष तपाईहरुले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। आजको विनियोजन र लगानीले उत्तरोत्तर तपाईहरुलाई फाइदा दिन सक्छ, तपाईहरुले लाभ चाहिँ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति पनि हुन सक्छ। तपाईहरुले आफूले चालेका कदमहरूमा चाहिँ सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। शारीरिक प्रतिस्पर्धा, तर्क विवाद र न्याय सम्पादनका सिलसिलामा तपाईहरुलाई लाभ मिल्न सक्छ। तपाईहरुले विशेष रूपमा आहार विहारमा सतर्क भएर अगाडि बढिरहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। मिष्टान्न भोजनको अवसर तपाईहरुलाई प्राप्त हुन सक्छ भनेपछि तपाईहरुले आकस्मिक कसैको निम्तोमा जानुपर्ने, कसैले बोलाउँदाखेरि तपाईहरु त्यहाँ जानुपर्ने अवस्थाहरू बन्न सक्छ र गइरहँदाखेरि मान सम्मान नै नमिल्ने भन्ने खालको समय होइन। आज तपाईहरुको मन पनि चाहिँ प्रसन्न रहन सक्छ। कसैसँग भेटघाट हुन सक्ने, जस्तै नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरुले चिनजान गर्न सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिएको छ भने आज जस्तै परिवारमा पनि आनन्द उल्लासको माहौल बन्न सक्ने खालको समय हो दिनभरिको समय। तर बेलुका भने अलि रिस रागको मात्रामा वृद्धि हुन सक्नेछ। थोरै विवादका स्थितिहरू बेलुकाको समयमा रहन सक्ने भएका कारणले गर्दा खानपानमा विशेष ध्यान दिने होला र आजको दिनमा बेलुकाको समयमा चाहिँ कम बोल्ने यो काम तपाईहरुले गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। कार्यमा यश, सम्मान र कीर्ति मिल्दै जान्छ। तपाईहरुले सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। आफ्नो क्रोधलाई काबुमा भने अवश्य राख्नुपर्छ र वाणीमा संयम राख्दा तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा धन प्राप्तिका सम्भावनाहरू बोकेको समय तपाईहरुका लागि देखिन्छ। आवश्यक खर्चमा केही कमी गर्नुपर्छ, मुठी कस्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ भने हरेक ठाउँमा प्रतिस्पर्धा हुन सक्छ। जस्तै तपाईहरु चाहिँ प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने आफ्नो ज्ञान बुद्धि विवेक अनुसार तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा नोकरी क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि, केही अवसरको खोजीमा अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो भने सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा थप एनर्जी प्राप्त हुन्छ, थप तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो समय हो। तपाईहरुका लागि उत्तम भाग्यबल हो। त्यसैले तपाईहरुले उत्तम तरिकाले नै राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि पनि राम्रो समय हो। चाहे सरकारी होस्, चाहे तपाईको चाहिँ कुनै पनि क्षेत्र होस् अथवा प्राइभेट क्षेत्र नै किन नहोस्, तपाईहरुलाई राम्रो समय पनि मान्न सकिन्छ भने खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, कृषि पशु व्यवसायी तपाईहरु हुनुहुन्छ, त्यसै क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले मेहनत गरेर अगाडि बढिराख्नु भएको छ भनेपछि तपाईहरुका लागि राम्रो समय पनि हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। सबैसँग घुलमिल भएर तपाईहरु अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। नआत्तिनु, जति धैर्य धारण गरेर तपाईहरु अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय देखिएको छ। भनेपछि तपाईहरु जति पनि यात्राका क्रममा हुनुहुन्छ तपाईहरुलाई पनि नराम्रो समय चाहिँ होइन। आफूले गर्ने कर्म गर्दै अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आज आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज तपाईहरु एउटै कुरालाई लिएर ज्यादा दुविधामा पर्न सक्ने खालको संकेत देखिन्छ। बुद्धि स्थानमा कमजोर चन्द्रमा भएका कारणले गर्दा आज तपाईहरुले बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनु पर्ने खालको समय पनि रहेको छ। पाचन प्रणालीमा केही गडबड आउन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। प्रणय सम्बन्धमा केही चिसोपन देखिन सक्छ भने आज काम गर्दै जाँदा आफूले भनेको समयमा काम पुरा नहुँदा मन खिन्न हुन सक्ने खालको समय रहेको छ। परिस्थिति आफ्नो पक्षमा ल्याउन आफू चुप लागेर बस्नु नै तपाईहरुका लागि उचित हुनेछ।
आज सन्तति वर्ग र भाइ बहिनी आदिका समस्या आदिलाई तपाईहरुले ज्यादा बुझ्ने प्रयास गर्नुपर्नेछ। सन्तति वर्ग आदिले तपाईहरुलाई काममा सामान्य मात्र सघाउन सक्छन् र पूर्ण चित्त नबुझ्न सक्छ भन्ने खालको समय देखिन्छ। आज समस्यामा तपाईहरु ज्यादा घेरिनुपर्ने खालको समय रहनेछ। तपाईहरुले अलि बढी ज्यादा जस्तै मुखमा लगाम लगाउनु पर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुको ध्यान मन गडबड हुन सक्छ। आज ज्यादा सोचाइहरू तपाईहरुमा आउन सक्छ। मान सम्मानमा केही गिरावट आउन सक्ने भएका कारणले गर्दा गिरावट आउन नदिनका लागि तपाईहरुले विशेष चाहिँ आफ्नो बोली वचन र व्यवहारमा ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरु जति पनि शारीरिक र मानसिक रूपमा कुनै पनि काममा तल्लीन भइराख्ने महानुभावहरू हुनुहुन्छ त्यहाँनिर केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइरहन सक्नेछ। विपरीत लिङ्गीय पात्रको तर्फबाट आकर्षण तपाईहरुमा बढ्न सक्छ, केही कामुकता पनि तपाईहरुमा बढ्न सक्छ, केही सङ्कटका स्थितिहरू तपाईहरुमा रहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आज केही कार्यक्षेत्रमा अरुचि पनि बढ्न सक्छ, घरिघरि त्यसै त्यसै अल्छीपनामा वृद्धि भइदिन सक्ने अनि तपाईहरुले चाहिँ त्यसै त्यसै अरूका लागि राम्रो कुराहरू भन्दै गर्दाखेरि पनि त्यहाँ कता कता अरूले चाहिँ केही नकारात्मक अर्थहरू लगाइदिन सक्ने यस्तो समय तपाईहरुका लागि मध्यम मध्यम स्तरको समय पनि मान्न सकिन्छ। आज जस्तै नयाँ कामबाट चाहिँ राम्रो हुँदैन, तपाईहरुले दैनिक काममा चाहिँ आफू खटिरहनुपर्छ, दैनिक गुजाराहरू चाहिँ चल्न सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। भने तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुले नियमित कामबाट पनि लाभ लिन सक्नुहुन्छ। जस्तै नियमित आफूले गरेका काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहनुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। अलि बढी ज्यादा तपाईहरु व्यस्त भइदिनु पर्ने यस्तो अवस्था पनि तपाईहरुका लागि देखिएको छ। ज्यादा आफ्ना कार्यक्षेत्रहरूमा खट्नुपर्छ, आफूले ज्यादा चासो पनि लिनुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। आज तपाईहरु जति पनि निलो रङको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुमा आँट, हिम्मत र चाहिँ पराक्रममा पनि वृद्धि हुन्छ। यदि निलो रङको प्रयोग गर्नुभयो भने चाहिँ अल्छीपना न्यूनीकरण हुँदै जान्छ भन्ने खालको समय हो। पूर्व दिशातिर फर्केर आफूले चाहिँ कुनै पनि काम धन्दा आदिको सुरुवात गर्नु, थालनी गर्नु तपाईहरुलाई राम्रो हुन्छ। कुनै पनि भन्नुको मतलब पुराना काम धन्दा आदि यसरी बुझ्नुपर्छ। आजको दिनमा तपाईहरुले चाहिँ बाणीमा लगाम लगाउनु पर्ने खालको समय पनि छात्र छात्रा विद्यार्थी वर्गमा पनि देखिएको छ। विद्यार्थी वर्गले अलि बेसी तपाईहरुले चासो लिनुपर्छ अध्ययन क्षेत्रमा भन्ने यस्तो देखिएको छ। तपाईहरु जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा केही कमी कमजोरीहरू रहन सक्ने खालको संकेत पनि देखिन्छ। कलाकारिता क्षेत्रमा हुनुहुन्छ तपाईहरुले पनि अलि बेसी ज्यादा चासो दिनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। खेल क्षेत्रमा तपाईहरु रहने महानुभावहरूले विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्ग आदिले विशेष आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ र तपाईहरुले पनि अलि सुस्त तरिकाले आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। ध्यानपूर्वक काममा अगाडि बढ्नुहोला, नभए अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज धार्मिक क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरुले चासो लिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवी दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आज पनि तपाईहरुले ज्यादा बलभन्दा चाहिँ दिमागको उपयोग गर्नुपर्छ। दिमागी कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि चाहिँ ठिकठिकैको समय पनि तपाईहरुका लागि भन्न मिल्छ। तपाईहरुले घर परिवार नातागोता आदिका कुनै पनि काम धन्दा आदिमा व्यस्त रहिदिनु पर्ने, आफ्नो महत्त्वपूर्ण काममा भन्दा पनि अरू काममा तपाईहरु रहनुपर्ने अवस्था आउन सक्नेछ। छर छिमेकमा भइरहेका विभिन्न असमझदारी आदिलाई तपाईहरुले हल गर्दै अगाडि बढ्नुपर्नेछ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्दै अघि बढ्नुपर्छ भन्ने खालको समय हो र तपाईहरुले चाहिँ एकातिरको काम आँट्नुहुन्छ, अरूले अर्कैतिरका कामहरू आँट्न सक्छन् भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न समस्या आदिलाई हल गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। शरीरमा केही स्फूर्तिपनामा वृद्धि हुनेछ। विशेष रूपमा तपाईहरूमा हर्ष र उमङ्गमा वृद्धि हुन सक्नेछ। ज्ञान, गुण र परोपकारका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। वैराग्यका भावनाहरू तपाईहरूमा सञ्चरण हुन सक्छ, तपाईहरूमा जागृत हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ दार्शनिक र बौद्धिक क्षेत्रमा दिलचस्पी राख्नुपर्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। हुन त तपाईहरूले अलि मातृपक्षका समस्याहरूलाई हल गरिदिनु पर्ने खालको समय पनि रहेको छ। घरमा कोही मातृपक्ष हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको काममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत रहेको छ। बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ अथवा बौद्धिक क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा केही लस हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले बेलैमा काममा अगाडि बढ्छु भनेर योजना चाहिँ बनाउनुहुन्छ, तर सही समयमा ठिक समयमा काममा अगाडि बढ्न निकै गाह्रो पर्न सक्छ भन्ने खालको समय पनि रहेको हो। आज आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा तपाईहरू ज्यादा केन्द्रित हुन सक्ने खालको संकेत पनि देखिएको छ। घर बाहिर बस्नेका लागि अथवा वैदेशिक क्षेत्रमा बस्नेहरूका लागि ठिकठिकैको समय हो, सन्तोषजनक समय नै तपाईहरूका लागि देखिन्छ। तर आफू काममा व्यस्त हुनुहुन्छ भने मात्र नभए दिमागमा ज्यादा नकारात्मक कुराहरू तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा चाहिँ आजको दिनमा जस्तै अलि बढी ज्यादा आफ्ना गल्तीहरू सुधारका लागि सक्रिय रहनुपर्छ। केही महसुस पनि आफ्ना गल्तीहरूका बारेमा तपाईहरूमा हुन सक्छ। मानसिक अस्वस्थता पनि तपाईहरूमा रहन सक्छ भन्ने यस्तो समय रहेको छ। जग्गा, जमिन, भूमि, वाहन आदिको खरिदार तपाईहरूले गर्दै अथवा खरिदारी गर्दै हुनुहुन्छ, तपाईहरू चाहिँ किन्नेवाला अथवा बेच्नेवाला व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलि सचेत रहनुपर्छ। नकारात्मक विचारले तपाईहरूलाई घेर्न सक्ने खालको संकेत पनि देखिन्छ भने जलाशय खतरनाक साबित तपाईहरूको रहन सक्छ अथवा त्यस्तो बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। उत्तर दिशातिर फर्केर आफूले अध्ययनमा विशेष जोड दिनुपर्छ अथवा केही जान्नका लागि तपाईहरूले चाहिँ त्यो दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ र केही कामको थालनी गर्दाखेरि पनि उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ र छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा विशेष आफूले चाहिँ अगाडि बढिरहँदाखेरि केही अप्ठ्यारा परिस्थितिहरूमा चाहिँ तपाईहरू रुमल्लिनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू चाहिँ व्यावहारिक बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले दैनिकीमा केही परिवर्तन होस् भन्नका लागि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्याहरूलाई हल गर्नका लागि सक्रिय भइरहँदाखेरि पनि पूर्ण चित्त बुझाउन अलिक गाह्रो पर्छ कि पार्टनरलाई भन्ने खालको समय रहेको छ। खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू रहनेछ भने आज न्यून भाग्यबल छात्र छात्रामा रहनेछ भने व्यापारी वर्गमा पनि न्यून भाग्यबल रहनेछ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि शत्रुहरूबाट बच्नै पर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। भावनात्मक सम्बन्ध स्थापित हुन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज आइतबार पनि रहेको छ। तपाईहरूले भाइ बहिनी अथवा इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूले कुनै पनि काममा अरूको आशा नगरेको जाति हुनेछ। आफ्नै बलबुतामा पराक्रममा तपाईहरू काममा अगाडि बढ्नुपर्छ। सल्लाह लिने ठाउँमा अलिअलि लिएर अगाडि बढ्न सक्नुहुन्छ नजानेका कुराहरूमा, तर काममा चाहिँ अरूको मात्र भर पर्नुभयो भने काम ढिलो भइदिन सक्ने, तपाईहरुले भनेको समयमा काम नबन्न सक्ने र धेरै व्यक्तिहरूले तपाईहरुलाई चाहिँ अलिकति नकारात्मक दृष्टिकोणले हेर्ने बाटो नबनाइकन आफूले काममा अगाडि बढ्नुहोला, सङ्घर्ष गरेर अगाडि बढ्नुहोला। आज सङ्घर्षका साथमा गरेको कामबाट तपाईहरुलाई राम्रो पनि हुनेछ र हुन त कामको दायित्व पनि बढ्न सक्छ, अलिकति चाप पनि बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। रोकिएका पुराना कामहरू सुल्झाउने प्रयासमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ, कडा मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आफूले बोलेका कुराहरू पूरा गर्दै चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले आफूले कमी कमजोरीहरू भइरहेका छन् भने त्यसमा सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। हुन त छर छिमेकी इष्टमित्र आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले मित्रवर्ग र साथीभाइ आदिका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले जस्तै आफ्नै बलबुतामा काममा अगाडि बढिरहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ भने जस्तै सामाजिक न्यायमा तपाईहरु चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, जस्तै समाजको न्याय गर्नुपर्ने खालको समय पनि रहेको छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो, राम्रो समय देखिन्छ भने मेलमिलापका वातावरणहरू तपाईहरुले छरछिमेकीसँग बनाउन सक्नुहुन्छ। मित्र र स्नेही जनका साथमा भेटघाट हुन सक्छ, तपाईहरुले एकअर्कालाई बुझ्न सक्नुहुन्छ, आध्यात्मिक तपाईहरु बन्न सक्नुहुन्छ, अध्यात्ममा तपाईहरु रमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरुमा केही आकर्षण पनि बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। सिद्धि प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने निलो रङको प्रयोग तपाईहरुका लागि आज फाइदाजनक पनि रहनेछ। आजको दिनमा जस्तै पश्चिम दिशातिर फर्किएर कुनै पनि कामको थालनी गर्ने अथवा त्यो दिशातिरबाट कामको चाहिँ सुरुवात गर्ने हो भनेदेखि तपाईहरुलाई राम्रो पनि हुन्छ, तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भने तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा व्यापारी वर्गका लागि, उद्योगी वर्गका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरु जति पनि कृषि व्यवसायी हुनुहुन्छ अथवा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, यस क्षेत्रमा रहने महानुभावहरूका लागि पनि दिन चाहिँ सकारात्मक देखिएको छ। आजको दिनमा अलि बेलुकाको समयमा चाहिँ चोटपटकको सम्भावना पनि रहनेछ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने खेल क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो समय हो भनेर भन्न मिल्ने समय पनि रहन्छ भने धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा तपाईहरुको रुचि बढिरहेको छ भने तपाईहरुलाई केही शान्ति पनि मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरूले आत्तिन हुँदैन, जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जानेछ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। छात्र छात्राका लागि उत्तम भाग्यबल भएको समय मान्न सकिन्छ। तपाईहरुले नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफ्ना कार्यक्षेत्रलाई सुधार गर्न सक्ने खालको समय रहेको छ। आज आइतबार पनि रहेको छ। तपाईहरूले सङ्घर्ष गरेर काममा अगाडि बढ्नुपर्नेछ। विशेष रूपमा वित्तीय पक्षलाई राम्रो बनाउनका लागि निकै सङ्घर्ष गर्नुपर्नेछ भने व्यापारिक कारोबार र दैनिक आम्दानीका क्षेत्रमा प्रयास गरे बमोजिम पूर्ण लाभ नमिल्दा अलिक खिन्न रहनुपर्ने अवस्था पनि रहनेछ। आज सहयोगीहरू बिस्तारै टाढिन सक्ने खालको संकेत देखिन्छ। पहिले त तपाईहरुलाई मुखले ठिक्क पार्नेछन् र काममा सहयोग पनि गर्ने आश्वासन पनि दिन्छन्, तर पछि गएर तपाईहरुलाई केही हानि नोक्सानी अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ। मेहनतबाट सोचे जस्तो लाभ नमिल्नाले खराब र दिक्क लाग्दो समयको महत्त्व त्यतिखेर मात्र तपाईहरुले बुझ्नुहुनेछ। रोकिएका कामलाई अगाडि बढाउनका लागि अलि बेसी ज्यादा चासो लिनुपर्नेछ। आम्दानीका क्षेत्रमा विशेष तपाईहरुले ध्यान दिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। सभा समारोह आदिमा तपाईहरु सहभागी बन्नुपर्नेछ भने सामाजिक काममा ज्यादा खट्नुपर्नेछ। आलोचकहरू तपाईहरुका बन्न सक्ने खालको सम्भावना रहन्छ। जतिसुकै राम्रो काम गरे तापनि तपाईहरुमा कहीँ बीचमा अप्ठ्यारा स्थिति परिस्थितिहरू आउनेछ भने बोलीमा केही अंकुश लगाएको राम्रो हुनेछ। कम बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। चेलीबेटी र कुटुम्बका पक्षमा केही समस्याहरू उत्पन्न भइदिन सक्छ। कहीँ न कहीँ तपाईहरुले चाहिँ राम्रो सोचे तापनि नराम्रा स्थिति परिस्थितिहरू सृजना निर्मित भइदिन सक्ने खालको संकेत पनि देखिन्छ। नियमित कामधन्दा आदिमा तपाईहरुले विशेष ध्यान दिनै पर्नेछ। आजको दिनमा अल्छीपनालाई त्याग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। शत्रुहरू आज बलियो हुन सक्ने खालको समय हो। घुमाउरो पाराले तपाईहरुलाई कसैले केही कुराहरू गर्न सक्ने खालको संकेत पनि देखिन्छ। भनेपछि तपाईहरुले साथीभाइ आदिलाई जसलाई तपाईहरुले पूर्ण विश्वास गर्नुभएको थियो उनीहरूमा केही सामान्य असरहरू हुन सक्ने सम्भावना पनि रहेको छ। क्रोधावेशमा तपाईहरु आइरहनु राम्रो हुँदैन। आजको मानसिक वृत्तिलाई तपाईहरुले सकारात्मक बनाउनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा धन धर्ममा उन्नति प्रगति होस् भन्नका लागि अलि बेसी ज्यादा तपाईहरुले चासो दिनुपर्नेछ। कुटुम्ब पक्षमा आइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनेछ भने सामाजिक अपहेला तपाईहरुले सहन गरिरहनु पर्ने आवश्यकता होइन। विशेष रूपमा तपाईहरुले चाहिँ अलिकति काहीँ अप्ठ्यारो तरिकाले कसैले तपाईहरुलाई दबाउन खोज्दैछ भने त्यसको प्रतिकार त गर्न सक्नुहुनेछ, तर अलि विचार पुर्याएर मात्र अगाडि बढ्नुहोला। आज घिउ कलरको अधिकाधिक प्रयोग गर्नुपर्छ। यसो भयो भनेदेखि तपाईहरुमा भइपरि आउने विभिन्न समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। दक्षिण दिशातिर फर्केर विशेष आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ र मात्र तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज अलि व्यस्त रहनुपर्ने अवस्था प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहनेछ अथवा तपाईहरुले दैनिक काममा खटिराख्नु भएको छ भने अन्य समयमा भन्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने, प्रयास गर्नुपर्ने र खानपानको समय पनि बदलिन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। धेरै मेहनत गर्नुपर्ने, कम फल मिल्न सक्ने खालको समय श्रमिक वर्गका लागि रहेको छ। तपाईहरुको क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ। विद्यार्थी वर्गले आफूले अध्ययनमा जागर चलाइरहँदाखेरि पनि भने जस्तो लाभ नभएको महसुस हुनेछ भने व्यापारी वर्गले नयाँ ठाउँमा लगानी गर्नु आजको दिनमा पटक्कै राम्रो हुँदैन। धेरै लाभका लागि तपाईहरु ज्यादा हौसिनुहुन्छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। कसैले तपाईहरुलाई चाहिँ अप्ठ्यारोमा पनि पार्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले सामान्य मात्र लाभ लिन सक्ने खालको सम्भावना देखिएको छ। तपाईहरुले सोचे जस्तो चाहिँ अलि हुँदैन कि भन्ने यस्तो अवस्था पनि रहनेछ भने खेलकुद क्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरु घरायसी काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भने अलि बेसी तपाईहरुले मेहनत पनि गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले आत्तिन हुँदैन। आज जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले बिग्रन लागेको कामलाई सपार्नका लागि ज्यादा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। विद्यार्थीवर्गले धेरै मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आजको दिनमा अलि बेसी ज्यादा आफ्ना कार्यक्षेत्रमा खट्नुपर्नेछ। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरूको शारीरिक र मानसिक कुनै पनि समस्याहरू थिए भने यसमा सुधारोन्मुख समय देखिएको छ। तपाईहरूले आफ्ना काम धन्दा आदिमा राम्ररी खटेर अगाडि बढ्नुपर्नेछ। स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने खालको समय तपाईहरूका लागि रहन्छ भने दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले फुर्सदिलो समय व्यतीत गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूले गर्न नभ्याएका, गर्न नजानेका कामधन्दा आदिमा पनि सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले प्राप्त गर्ने भएका कारणले गर्दा एनर्जी पनि तपाईहरूलाई मिल्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू व्यावहारिक बन्नुपर्नेछ। तपाईहरूले चाहिँ आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। मन त्यसै त्यसै फुरुङ्ग हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। दैनिक कामकाज सजिलै ढङ्गले, सजिलै तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफन्त, मित्रजन आदिसँग तपाईहरूले भेटघाट गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले प्रतिष्ठित काम गर्ने मौका प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आत्मविश्वास तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ भने आज तपाईहरूमा केही हिम्मत बढ्ने भएका कारणले गर्दा जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू अलि व्यावहारिक पनि बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। मानसिक रूपले तपाईहरू प्रसन्न भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। पारिवारिक समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। खुसी साथमा तपाईहरूले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। मित्र र आफन्त आदिका समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा केही सामान्य रूपमा धन खर्च हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले जस्तै आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले हल्का रातो रङको प्रयोग गर्नु राम्रो हुनेछ अथवा रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। पूर्व दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनु राम्रो हुनेछ अथवा विद्यार्थी वर्गले पनि पूर्व दिशातिर फर्किएर अथवा त्यस्ता कुनै पनि ठाउँहरूमा बसेर आफूले अध्ययन गर्नु, सो अध्ययनबाट लाभ लिनु पनि हो। त्यसैले तपाईहरूले आत्तिन चाहिँ पर्दैन। विभिन्न सङ्कट आदिलाई टार्ने महत्त्वपूर्ण समय पनि तपाईहरूका लागि देखिएको छ। खुसी साथमा तपाईहरूले नजिकैका व्यक्तिहरूलाई चाहिँ काममा खटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। एक हिसाबले क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू जस्तै खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले गरेको मेहनतको फल पाउने समय तपाईहरूका लागि रहन्छ। तपाईहरूमा पनि आँट र हिम्मत बन्न सक्नेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि आँट, हिम्मत, पराक्रममा वृद्धि हुँदै जान्छ। तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने एक प्रकारको समय चाहिँ देखिएको छ। र कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा त्यस क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय चाहिँ होइन। आफू चुप लागेर बसेर चाहिँ हुँदैन, मेहनत गरेर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाका बीचमा भएका समस्यालाई पनि तपाईहरूले हल गर्ने समय पनि देखिन्छ भने उत्तम भाग्यबल विद्यार्थी वर्गका लागि हो र व्यापारी वर्गका लागि पनि रहेको छ भने वैदेशिक क्षेत्र पनि नराम्रो छैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थानेर्जम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काममा विशेष ध्यान दिनुपर्छ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा खासै आत्तिनुपर्ने अवस्था त होइन, तर धेरै रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ आज अलि सचेत रहनै पर्नेछ। सुरुमा तपाईहरूमा चाहिँ अलिकति मानसिक तनाव र चिन्ता पनि रहन सक्नेछ, तर दिनदिनै समय बित्दै जाँदा तपाईहरुमा भएका मानसिक तनाव, चिन्ता, खिन्नता बोधहरू बिस्तारै हट्दै जान्छ र अन्तिम अन्तिममा केही काम गर्ने जोश र जागरमा पनि वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने चाहिँ अलि बेसी ज्यादा थाकेको, गलेको महसुस गर्न सक्ने खालको समय पनि रहनेछ। आज राम्रो रमाइलोमा समय व्यतीत गर्न चाहँदै हुनुहुन्छ भने खर्चको मात्रामा अत्याधिक वृद्धि हुन सक्ने खालको समय रहेको छ। विलासितापूर्वक जस्तै विलासितामा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरु त्यतिकै रमाउँदै हुनुहुन्छ भने पनि तपाईहरुले खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। आज दोस्रो व्यक्तिले पनि तपाईहरुलाई कहीँ न कहीँ अप्ठ्यारोमा पार्ने प्रयास नै गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। परिवारका सदस्य आदिको अस्वस्थताका कारणले गर्दा आफू अलि चिन्तामा रहनुपर्छ कि भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिन्छ। आफूले प्राप्त गरेको विशेष कामधन्दा आदिमा अगाडि बढ्दै जानुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुमा हर्ष उमङ्गका बीचमा विशेष लाभ लिन चाहनुहुन्छ भने अलि बेसी मेहनत गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुले घरायसी कामधन्दा आदिका बीचमा सक्रिय भएर अगाडि बढिरहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले प्राप्त गरेको धन आफूले चाहिँ कुनै पनि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने त्यस्ता क्षेत्रहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले चाहिँ जस्तै कतै धेरै धेरै व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने त्यहाँ विचार नमिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज परोपकारमा तपाईहरू अगाडि बढिरहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आरोप प्रत्यारोपहरू तपाईहरूमा आइलाग्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। बैंक तथा वित्तीय क्षेत्रमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्नु भएको छ भने तपाईहरूका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। क्रोधमा नियन्त्रण गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा ज्यादा रिस रागमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। हस्पिटल आदिको खर्चमा केही वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै पहिलेदेखि गर्न नभ्याएका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष होस पुर्याउनुपर्छ। हुन त आज तपाईहरूलाई अरूले आरोप लगाउन सक्छन्, तपाईहरूलाई काममा केही अप्ठ्यारो ल्याइदिन सक्छन् भन्ने यस्तो अवस्था पनि देखिएको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा चाहिँ केही अप्ठ्यारो स्थिति परिस्थितिहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्केर आफूले अध्ययनमा विशेष जोड दिनु छात्र छात्रा विद्यार्थी वर्गका लागि केही हदसम्म राम्रो हुनु हो। यो कुरामा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। अदालती कामकाजका क्षेत्रमा तपाईहरूले अलि विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अग्रज वृद्ध वृद्धा आदिको सेवा गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू विद्यार्थी वर्गमा आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नुहोला। हुन त तपाईहरूमा पनि केही अप्ठ्यारो स्थितिहरू रहन सक्छ। ठिकठिकैको समय हो, मध्यम भाग्यबल भएको समय छात्र छात्राका लागि देखिएको छ। व्यापारी वर्गमा आजको दिनमा अलि बेसी ज्यादा तपाईहरूमा चिन्ता रहन सक्छ। आफूले भन्दा व्यापारमा खटिरहँदाखेरि पनि केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा पनि आइदिन सक्छ भन्ने यस्तो अवस्था देखिएको छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरू अलि जोगिएर काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज पनि आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा हरेक क्षेत्रमा लाभका लागि तपाईहरू सक्रिय भइरहँदाखेरिको चाहिँ परिणाम नराम्रो भन्ने चाहिँ होइन, तर पराक्रम र प्रसिद्धिमा वृद्धि हुने पनि समय भएका कारणले गर्दा आफू अलि लागि चाहिँ पर्नुपर्छ। समयले केही साथ दिइरहेको अवस्थामा तपाईहरूले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। जे गरे पनि सफलता आर्जन हुन्छ भनेर भन्न सक्ने चाहिँ हो तपाईहरुका लागि। अब आफू यस्तै हो भनेर अल्छी गरेर सुतिदिनुहुन्छ, काम गरिँदैन भने त्यसको परिणाम विपरीत पनि हुन सक्नेछ। आज आध्यात्मिक क्षेत्रतर्फ तपाईहरुले काममा सहभागी बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आत्मबल र निर्णय क्षमतामा वृद्धि सामान्य रूपमा हुँदै जान्छ भन्ने खालको संकेत देखिन्छ। घरायसी वातावरणमा सुधार आउँदै जान्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। राम रमाइलो आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। पारिवारिक जमघट तपाईहरुमा हुँदै जान्छ। आफूले काम गर्दै जाँदा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आत्मबल र निर्णय क्षमता तपाईहरुमा बढ्दै जाने भएका कारणले गर्दा विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्रले तपाईहरुलाई साथ र सहयोग प्रदान गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुने भएका कारणले गर्दा कुनै पनि अप्ठ्यारा स्थिति परिस्थिति आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले देवालय, मठ, मन्दिर आदिको भ्रमण र दर्शन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आज धार्मिक र आध्यात्मिक क्षेत्रतर्फ काममा सहभागी बन्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा मेहनत गर्दै अगाडि बढ्दा जे गरे पनि सफलता प्राप्त हुन सक्ने भएका कारणले गर्दा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आफ्ना काम धन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा स्नेहीजन र मित्रसँग तपाईहरूको मिलन हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रिय व्यक्तिहरूका साथमा भेटघाट हुन सक्छ। तपाईहरूले चाहिँ आज विवाहोत्सुक व्यक्तिहरूले जस्तै वैवाहिक जीवनको चाहिँ आफ्नो चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्न चाहनुहुन्छ भने पनि बिस्तारै राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विद्या बुद्धिको विकास तपाईहरूमा हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। गृहस्थ जीवन आनन्ददायी बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। व्यापार र नोकरी आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुनेछ। समस्या तपाईहरूले चाहिँ आफूले हल होस् भन्नका लागि अलि बेसी मेहनत गर्नुपर्नेछ। निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा पश्चिम दिशातिर फर्किएर आफूले चाहिँ अध्ययनमा जोड दिइराख्नुहुन्छ भने छात्र छात्राका लागि पनि राम्रो हुँदै जान्छ र तपाईहरूले कामको थालनी गर्दा पनि त्यसरी अगाडि बढ्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा चर्चा गरौँ, जस्तै तपाईहरूको स्वास्थ्य क्षेत्र बिग्रिएको थियो र यसलाई सुधार गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि लाभदायक समय पनि रहन्छ भने कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहनु तपाईहरूका लागि राम्रो हुनु हो। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ। खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गमा भइरहेका विविध समस्या, चुनौती आदिलाई हल गर्न सक्ने खालको समय पनि रहन्छ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ भने घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट आज दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। हरेक कार्यलाई सरलतापूर्वक अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। ठुलाबडा आदिको सहयोग र सल्लाह अनुसार काममा अगाडि बढिरहँदा लाभ मिल्छ भन्ने खालको समय पनि रहन्छ। सन्तान पक्षबाट राम्रो सर सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो। कर्मचारी वर्ग आदिले हाकिम वर्गबाट महत्त्वपूर्ण काम धन्दा आदिमा चाहिँ साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। माता पिता र अभिभावक वर्गको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। धैर्य धारण गरेर परिश्रम गर्दै अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धीहरूमाथि तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले रोजगार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। आज काममा सोचे जस्तै सफलता तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। उन्नति प्रगतिका केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। पारिवारिक सुख समृद्धिका लागि सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। जोस जाँगर आदिमा वृद्धि हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। मानसिक रूपले तपाईहरुमा स्फूर्तिपनामा वृद्धि हुन्छ भन्ने खालको संकेत देखिएको छ। पदोन्नति र धन प्राप्तिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। शैक्षिक कर्ममा तपाईहरुले सफलता प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आफूले योजना बनाएर कुनै पनि काम गर्दाखेरि पछि पर्नुपर्ने खालको समय चाहिँ तपाईहरुका लागि होइन। हरेक कार्यलाई सरलतापूर्वक अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको हो। आजको दिनमा विशेष रूपमा तपाईहरुमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुन्छ। कुनै पनि समस्या आदिमा तपाईहरु पर्नु भएको थियो भने समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरुको उचित व्यवहार हुन सक्छ भन्ने खालको संकेत पनि रहेको छ। तपाईहरुमा बिस्तारै स्फूर्तिपनामा वृद्धि हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले चाहिँ जस्तै आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ र तपाईहरुले धन मान प्राप्तिका लागि चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरुले चाहिँ लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरु कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि यसरी अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले अध्ययनमा जोड दिनुहोला। तपाईहरुका लागि राम्रो समय पनि हो। मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। जति पनि हजुरहरू खेल क्षेत्रमा हुनुहुन्छ अथवा कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले आजको दिनमा अलि व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज मानव निर्मित कुनै पनि भौतिक चिजवस्तु आदि जोड्ने विचार तपाईहरुमा आउन सक्नेछ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले आज लाभ लिन सक्ने समय जस्तै कसैको सेवा गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। सही हित चिताएर राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सबैको हित चिताएर अगाडि बढ्नुभयो भने आज तपाईहरुलाई राम्रो समय पनि देखिएको छ र तपाईहरुले सफलता पनि प्राप्त गर्न सक्ने समय हो। नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफन्त आदिबाट तपाईहरूलाई केही हदसम्म सहयोग मिल्न सक्छ। आज आइतबार पनि रहेको छ। तपाईहरूमा केही नयाँ ऊर्जा प्राप्त हुन सक्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि त हुन्छ। आजको दिनमा सही तरिकाले काममा अगाडि बढ्न चाहिँ अलि चुकिन्छ कि भन्ने खालको समय पनि रहनेछ। कसैको आलोचना र विरोध गर्नु मात्र तपाईहरूका लागि राम्रो हुँदैन। विशेष रूपमा सही ठाउँमा सही तरिकाले व्यवहार गरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूको मार्गमा आइरहेका विविध बाधा अवरोध आदिलाई हटाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी हुनु तपाईहरुका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। विशेषतः आफूले चाहिँ रोकिएका कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रै समय मान्न सकिन्छ। तपाईका विचार र भावनालाई वास्ता गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विशेष आफ्ना क्रियाकलापहरूमा सक्रिय भएर अगाडि बढिरहनु तपाईहरुका लागि राम्रो हुनेछ। विरक्तिको भाव तपाईहरुमा चाहिँ जागृत हुँदै जान्छ भन्ने खालको संकेत देखिन्छ। प्रयासाध्य समय तपाईहरुका लागि रहन्छ। चौतर्फी तपाईहरुलाई चाहिँ कुनै पनि समस्याहरू परिरहेको छ भने साथ र सहयोग बिस्तारै लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हरेक ठाउँमा तपाईहरु प्रतिस्पर्धी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। शत्रुहरूले तपाईहरुको प्रतिष्ठामा आघात पुर्याउने प्रयास गर्दैछन् भने बिस्तार बिस्तार तपाईहरु अगाडि बढिरहनुपर्छ। आफूले विचार विमर्श गर्दै अगाडि बढ्नुपर्छ। ढिलै भए पनि तपाईहरुका चाहना र मनोकांक्षाहरू पुरा गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि राम्रो हुनेछ। अन्ततः तपाईहरुले चाहिँ आफूले राम्रो फल प्राप्तिका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु चाहिँ धेरै राम्रो हुनेछ। अग्रज व्यक्तिहरूबाट तपाईहरुले आशीर्वाद लिनुहुन्छ भने राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरुले चाहिँ आजको दिनमा शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरुमा विशेष उद्विग्नताका साथमा कुनै पनि समस्याहरू जस्तै उद्विग्नता को साथ हुन सक्छ, भय र उद्विग्नताको भन्ने यस्तो समय हो। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। घरिघरि डर र त्रास रहन सक्छ। अनावश्यक खर्चमा सामान्य रूपमा वृद्धि हुन सक्छ र तपाईहरुले चाहिँ आधिकारिक कुनै पनि व्यक्तिहरूसँग काममा सहकार्य गरेर अगाडि बढ्नुहुन्छ भने मात्र तपाईहरुका लागि राम्रो हुन्छ। भाग्यले साथ तपाईहरुलाई बिस्तारै दिने हो। एकैचोटि लाभ लिइहाल्छु भनेर अगाडि बढ्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि राम्रो हुँदै जान्छ। तपाईहरु सफल बन्दै जान सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु पूर्व दिशातिर फर्केर आफूले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले जस्तै राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने आफूले अलि बेसी ज्यादा चासो दिनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु विद्यार्थी वर्गले विशेष लाभ प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। विशेष रूपमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। कृषि, पशु, चौपाय, दौपाय आदिका कुनै पनि समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुमा समस्या नआउने दिन चाहिँ होइन, फेरि भरपूर समस्या आउँछ, चुनौती आउँछ, डर त्रास पनि रहन्छ। काममा अगाडि बढिरहँदाखेरि चाहिँ त्यसै त्यसै यो काम नगरौँ, अरू नै कुनै पनि काम गरौँ भन्ने भाव पनि घरिघरि तपाईहरुमा प्रकट हुन्छ र एउटै काममा दिगदारीपनामा वृद्धि पनि हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। खेल क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। आजको दिनमा गृहिणी वर्गले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। खानपानमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।